The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबारका दिन हामी विभिन्न विषय लिएर उपस्थित भइसकेका छौँ र आज मलाई साथ दिन हाम्रो एकदम निकै नै ब्युटिफुल होस्ट उपस्थित हुनुहुन्छ मसँगै सृजना दी। Good morning.
Good morning, how are you?
Yeah, I'm good.
Thank you so much है, तिमीले यति राम्रो भनिदियो मलाई, आज मेरो दिन बन्यो होला। हजुर, यहाँलाई सृजना जोशी महर्जन हार्दिक स्वागत गर्न चाहन्छु द फ्याब सोमा। अन्त किन हेर्ने, किनभने यो फ्याब सोभित्र थुप्रै कुराहरू रहेका छन्। तपाईँले खोज्नुभएका विषयवस्तुलाई र तपाईँले सुन्नुभएका विषयवस्तुलाई हाम्रो पनि आफ्नो स्पाइसेसहरू हालेर यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्छौँ। आजको द फ्याब सोमा आयुष अनि म छु, त्यस्तै गरी हामीसँग हाम्रो गेस्ट पनि हुनुहुन्छ र त्यस्तै गरी अरू कुराकानीहरू पनि छन्। र अगाडि बढ्ने क्रममा अब आयुष के छ त?
अब तपाईँले स्पाइसेस भन्नुभयो, अब अहिले रिसेन्ट स्पाइसेस नेपालमा चाहिँ नेपाली काङ्ग्रेसका पूर्व सभापति चाहिँ नेपाल फर्किनु भएको छ अनि इन्स्टाग्राम, फेसबुक, टिकटक चाहिँ उहाँकै भिडियो फ्लडेड भइरहेको छ। त्यसको प्रतिक्रियाहरू हेर्न भ्याउनु भयो हजुरले बाई एनी चान्सेस?
मैले त हेरिनँ होइन, हेर्न भ्याएको छैन अहिलेसम्म, किनभने समाचारहरू चाहिँ हिजो हेरिसकेँ।
हजुर
र नेपालमा विभिन्न किसिमका विषयवस्तुहरूले स्थान पाइरहेको अवस्थामा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको 172 दिनको विदेशमा बसाइसकेपछि नेपालमा हिजो उहाँ फर्किनु भएको छ र उहाँको नेपाल प्रवेश सँगसँगै विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेको कुरा त यहाँलाई थाहा छँदैछ। उहाँले राष्ट्रमा अथवा भनौँ नेपालमा 5 पटक प्रधानमन्त्रीको रूपमा आफ्नो सेवा उहाँले प्रदान गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसको पूर्व सभापति भनेर हामीले चिन्छौँ र उहाँहरूको क्लेम छ के त भनेर भन्छौँ भने अहिले पनि उहाँ नै सभापति हो भन्ने क्लेम छ होइन।
हजुर
र नेपाली कङ्ग्रेस अब कुन धारमा अगाडि बढ्छ भन्ने कुरामा सबैजनाको एक किसिमको कौतूहलता त छ। अहिले चर्चाको विषयवस्तु जल्दो बल्दो विषयवस्तु नै यही नै हो होइन।
हजुर
गगन थापाको एउटा पक्ष छ जुन पक्षले आधिकारिकता पाएको थियो भने अब पछिल्लो फेजमा आएर त्यो आधिकारिकता चाहिँ नपाएको हो कि भन्ने पनि लाग्दछ। र शेरबहादुर देउवाको नेपाल प्रवेशपछि मानिसहरूले के सोचिरहेका छन्, हामीले के सोचिरहेका छौँ भन्दाखेरि अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ। गत भदौको जेनजी आन्दोलनपछि उहाँहरूको उपचारको क्रममा उहाँहरू बाहिर जानुभएको थियो र उपचारपछि स्वास्थ्य लाभपछि उहाँहरू फर्किनु भएको छ र त्यतिन्जेलसम्म चाहिँ डेभलपमेन्टहरूको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस दुई टुक्रा भएको भन्ने कुरा प्रष्ट देखिन्छ।
हजुर
र उहाँको आगमनपछि चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ एक किसिमको एकबद्धता आउँछ, एउटा जोइन हुन्छ भन्ने किसिमको चाहिँ मान्छेहरूको टीका टिप्पणी छ। तर अगाडि कसरी बढ्छ भन्ने त समयले नै बताउँछ। र
हजुर, यो त फेरि एकदम अन्यल छ। जुन गगन थापा र शेरबहादुर देउवाको आफ्नो आफ्नो झुन्ड देखियो, हिजो शेरबहादुर देउवालाई welcome गर्न जुन भिड देखियो, त्यो भिडले चाहिँ अब नेपाली काङ्ग्रेसको राजनीतिक भविष्य चाहिँ कता जाने हो भन्ने अन्यल छ। तर म चाहिँ पर्सनल्ली के चाहना छ भन्दाखेरि उनीहरू मिलिएकै राम्रो। हामीलाई चाहिँ at the end of the day strong प्रतिपक्षको जरुरी छ। यसरी अब पार्टी नै विभाजित हुने, फेरि एमाले विभाजित हुने, माओवादी विभाजित हुने भयो भने चाहिँ प्रतिपक्ष कमजोर हुँदा चाहिँ अहिलेको सरकारलाई गाइडलाइन्स तलमाथि गरेको खण्डमा पोइन्ट आउट गर्ने प्रतिपक्ष हामीलाई जरुरी छ। त्यो बन्नलाई चाहिँ एउटा प्रतिपक्ष बलियो भएको नै बेटर हुन्छ हाम्रो देशको लागि पनि। अनि यो सँगसँगै शेरबहादुर देउवाको टिका टिप्पणी मैले हेरेँ, थुप्रो कमेन्टहरू पढ्न भ्याएँ, थुप्रो लेखिएका स्टाटसहरू पढेँ। कतिले चाहिँ देउवालाई त्यहाँ बसिराख्ने पैसा, अकुत पैसा चाहिँ कसले प्रदान गरिरहेको छ, कसैबाट परिचालित हो कि कसैले प्रोटेक्ट गरिरहेछ कि, और उहाँसँग अकुत सम्पत्ति बाहिर पनि छ, so that he can live anywhere in the world भन्ने खालको स्टेटमेन्ट देखियो। अनि जुन देउवाजीलाई मुद्दा लागेको थियो मनी लन्ड्रिङको, अनि जस्तै जेनजी आन्दोलनमा उहाँको घरमा जलेको पैसाको नोटलाई लिएर यसको लागि अब छानबिन हुने कि नहुने, जसरी केपी ओलीलाई समातियो त्यसरी हाम्रो अब शेरबहादुर देउवालाई लाने कि नलाने थुन्न भन्ने खालको यो अब मिश्रित प्रतिक्रिया छ। अब यो हेर्न बाँकी छ। अब आज the very second day उहाँ आउनु भए पश्चातको अब आज के हुन्छ हलचल, काङ्ग्रेसभित्रका अब गुटहरूको मिटिङ सुरु भइसक्यो, त्यसपछि शेरबहादुर देउवाको पक्षमा हुने गुटको छुट्टै मिटिङ सुरु हुन थालिसक्यो। हिजो शेरबहादुर देउवाले आफ्नो अबको निवासबाट उहाँले हिजो प्रतिक्रिया दिनुभयो, राजा ज्ञानेन्द्रले त सकेनन् अरूले सक्छन् भन्ने जस्तो प्रतिक्रियाले चाहिँ अब शेरबहादुर देउवा रिटायर हुने अरूलाई राजनीतिबाट टाढा हुने चाहिँ देखिँदैन। उहाँ चाहिँ अब अझै पनि सक्रिय नै हुने छाँटकाँट देखिएको छ। पर्सनल्ली चाहिँ अब शेरबहादुर देउवाजी तपाईँले देशलाई दिने टेवा दिइसक्नुभयो, तपाईँले लगाएको एलिगेसनहरू बरु के के छ त्यसलाई क्लियर गर्नु होला सक्नुहुन्छ भने, होइन भने नेपालको कानुन अनुसार तपाईँलाई पनि सायद छानबिन हुन्छ। अब त्यसको लागि चाहिँ तयारी भइदिनु होला। तर अब तपाईँ यति लामो समय देशलाई सेवा गरिसकेको, उमेरले पनि एउटा हदबन्दीमा पुगिसक्नुभयो, अब एनर्जीको कुरा हुन्छ फेरि पनि biological, it's better you have a good rest of your life, नेपालमै मजाले बस्नु होला भन्न चाहन्छु।
सो अब यो घटनाक्रम अथवा भनौँ शेरबहादुर देउवाको स्वदेश फिर्तीपछिको डेभलपमेन्ट कस्तो हुन्छ भन्ने कुरा त समयले नै बताउँछ होइन। तर गत भदौ को जेनजी आन्दोलनपछि हाम्रो नेपाल कसरी अगाडि बढिरहेको छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन होइन।
हजुर
अहिलेको अवस्थामा नेपालमा युवा शक्तिहरू अगाडि आइरहेका छन्, युवाहरूले देशलाई हाँक्छु भनेर अगाडि बढिरहेको अवस्था रहेको छ भने उहाँले पनि अलिकति ब्याकसिट गर्नुपर्छ कि भन्ने एक किसिमको हाम्रो सोच र विचार पनि हो र चाहना पनि हो होइन।
हजुर हो
र युवाहरूको जुन हिसाबले देशलाई हाँकिरहेको अवस्था रहेको छ, उहाँहरूले उहाँहरूको अनुभवको अभाव, त्यस्तै गरी उहाँहरूको अलिकति आधो काँचो दिमाग अथवा बुद्धिले कारणले गर्दाखेरि कतिवटा निर्णयहरूलाई उहाँहरूले फेरि फिर्ता लिनुपर्ने अवस्था पनि रहेको छ भने कतिवटा कुराहरूमा अध्ययन नपुगेको, अनुभव नपुगेको भन्ने कुराहरू पनि रहेका छन् होइन। र शेरबहादुर देउवा जस्तो नेताले आफू ब्याकसिटमा बसेर एउटा पेरेन्टको भूमिका निभाइदिएको खण्डमा र त्यो युवा जो युवाहरूले देश हाँकिरहेछ उनीहरूले पनि पेरेन्टलाई एक्सेप्ट गरेको खण्डमा चाहिँ हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ होइन।
हजुर
अब एकातिर पेरेन्टलाई एक्सेप्ट नगर्ने, अर्कोतिर फेरि उहाँहरू चाहिँ पेरेन्टको रूपमा बस्न नचाहने, त्यो दुईवटा किसिमको अलिकति
हजुर त्यो चेक एन्ड ब्यालेन्स भइरहेको छैन। हजुर
अप्ठ्यारो किसिमको पोजिसन र सिचुएसन अहिले नेपालमा नभएको होइन होइन।
हजुर
त्यस्तो खाले छ भने अब शेरबहादुर देउवालाई अब मनी लन्ड्रिङको कुराहरू अहिले तिमीले पनि गर्यौ होइन, त्यो विषय पनि अब इन्भेस्टिगेसन हुन्छ भन्ने खाले कुराहरू पनि रहेका छन् भने अब इन्टरपोलको रेड कर्नर नोटिस पनि जारी गरिएको थियो, तर इन्टरपोलले उहाँहरूलाई चाहिँ यथेष्ट मात्रामा प्रुफ को अभावमा चाहिँ त्यो नोटिस चाहिँ जारी गर्न उहाँहरूले मान्नु भएन अथवा गर्नु भएन होइन। त्यसै गरी अब नेपाली कङ्ग्रेसको नै कुरा गर्ने हो भने आधिकारिकता कसलाई दिने भन्ने फेरि अन्यलता आएको हो कि भन्ने पनि लाग्छ होइन।
हजुर
योभन्दा पहिला गगन थापालाई नै दिएको थियो, एउटा युवा शक्तिको रूपमा अगाडि आइ नै रहेको थियो होइन। र सरसर्ती जुन हिसाबले नेपाली कङ्ग्रेस अगाडि बढिरहेको अवस्था रहेको छ त्यसलाई हामी एज एन आउटसाइडर हेर्ने हो भने जे जस्तो चलिरहेको छ त्यसलाई नै उहाँले बरु as a parent, as a अभिभावक चाहिँ अलिकति के भन्छ एनर्जी, अलिकति फोर्स दिनुभएको खण्डमा चाहिँ नेपाली कङ्ग्रेस पनि अझ राम्रो निख्रिएर आउँछ कि भन्ने कुरा चाहिँ छ होइन।
हजुर
अब अहिले आएर हामीले नयाँ शक्ति आइरहेको छ, रासोपा आइरहेको छ, युवाहरू आइरहेका छन् भनेर पहिला ती पार्टीहरूले जुन गरेको सङ्घर्ष, योगदान, ती चिजहरूलाई पनि हामीले भुल्नु हुँदैन।
हजुर
उहाँहरूले पनि आफ्नो ठाउँमा आफ्नो पालामा उहाँहरूले पनि गर्नुभएको त्यसलाई एक्सेप्ट र त्यसलाई एडमायर गरेर हामीले अगाडि बढ्न चाहिँ पनि जान्नुपर्छ क्या।
जरुरी छ,
अहिलेको कुरा चाहिँ के छ भन्दाखेरि हिजोको कुरा चाहिँ गलत हो, आज म राइट गर्छु भन्ने खाले कुराहरू मात्र आइरहेको छ क्या। हिजो गलत कति पर्सेन्ट होला होइन, 100% त गलत थिएन नि त।
सही पनि थियो नि। हजुर हो
त्यो 100% त्यो जति सही मात्रामा कुराहरू भए ती सही मात्रामा उभिएर आज हामीले भन्न सक्यौँ कि हिजो गलत थियो भनेर, अदरवाइज त हामी भन्न सक्ने अवस्थामा थिएनौँ नि।
हजुर हो थिएन।
सो हामीमा चाहिँ त्यो एउटा पट्टी बाँध्नु भएन। अहिलेको सिचुएसनमा अहिलेको युवाहरूको कस्तो खाले धारणा रहेको छ भन्दाखेरि हिजोको 100% नै गलत भन्ने धारणा भयो क्या।
हजुर
त्योभन्दा त्यसलाई आफूलाई पनि अलिकति माझौँ न त होइन, आफूलाई पनि अलिकति अध्ययनशील बनाऊँ न त होइन।
हजुर हो
अहिलेको समयको रिक्वायरमेन्ट के हो त्यस विषयमा पनि अलिकति अध्ययन र अनुसन्धान गरेर अगाडि बढेको खण्डमा चाहिँ हामी अझै राम्रो पोजिसन र हामी अझै राम्रो हुन सक्थ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 100% यो व्यवस्थासम्म आइपुग्न नेपाली काङ्ग्रेसको निकै नै ठुलो भूमिका छ र सँगसँगै शेरबहादुर देउवाको पर्सनल्ली पनि ठुलो भूमिका रहेको छ नेपाली राजनीति, नेपाली सबै परिवेशमा भनौँ न।
अब देउबा नेपाल फर्किनु भन्ने कुरा ठुलो रहेन दि, उहाँको एयरपोर्टमा कति सङ्ख्या आउनुभयो भन्ने पनि ठुलो कुरा रहेन। अब शेरबहादुर देउबाजी यदि राजनीतिमा फर्किनुहुन्छ भने युवाको विश्वास जित्न सक्नुहुन्छ कि हुँदैन भन्ने ठुलो विषय रहन्छ। अब नेपाली काङ्ग्रेसलाई उहाँले जोड्न सक्नुहुन्छ कि हुँदैन भन्ने त्यो ठुलो कुरा रहन्छ र सँगसँगै एउटा स्ट्रङ प्रतिपक्षको रूपमा इस्ट्याब्लिस हुन नेपाली काङ्ग्रेस सक्छ कि सक्दैन भन्ने अहिलेको प्रश्न हो। अब यो कुरालाई मध्यनजर गरेर नेपाली काङ्ग्रेस मिल्दिनु होला, एकजुट भएकै देख्न चाहन्छौँ। We need strong प्रतिपक्ष at the end of the day the.
र सँगसँगै नेपाली कङ्ग्रेसको हिस्ट्रीलाई हेर्ने हो भने होइन, अब कहिले पनि यो सजिलोसँग पुस्ता हस्तान्तरण भएको जस्तो चाहिँ हामीलाई लाग्दैन होइन। शेरबहादुर देउवा आफैले पनि जतिखेर उहाँ चाहिँ सभापति हुनुहुन्न थियो होइन, त्यति बेला उहाँले आफैले पनि धेरै स्ट्रगल गरेर उहाँ सभापति हुनुभएको हो र एकदम ग्रेसफुल एक्जिट भनेर हामीले कुरा गर्छौँ नि, त्यो कुरा चाहिँ नेपाली कङ्ग्रेसमा कहिले पनि नहुँदो रहेछ भन्ने कुरा यो एउटा कुराले पनि जनायो होइन। जुन हिसाबले शेरबहादुर देउवाको सपोर्टर्सहरू, फलोवर्सहरूले कुराहरू गरिरहनु भएको छ होइन, त्यस्तै गरी गगन थापाको सपोर्टर्सहरू, फलोवर्सहरू, त्यस्तै गरी त्यसलाई नर्चर गर्ने जुन युवाहरू रहेका छन् ती युवाहरू दुईजनाको चेक एन्ड ब्यालेन्स गर्ने हो भने पनि र पहिलाको हिस्ट्रीलाई, इतिहासलाई हेर्ने हो भने पनि नेपाली कङ्ग्रेसमा त्यो ग्रेसफुल्ली ल तिमी गर न त भन्ने टाइपको कहिले पनि भएन के।
हजुर,
सो त्यो चाहिँ नेपाली कङ्ग्रेसमा मात्र होइन, नेपालको यो पोलिटिकल हिस्ट्रीमा नै छैन क्या। ल अब म भइनँ, अब I'm retired, तिमीहरू गर नि त भन्ने टाइपको कहिले पनि भएन होइन, जहिले पनि जोर जबरजस्तीको कुराहरू भयो होइन त।
सिनमै। हजुर हजुर, हो। जस्तै यही कुरालाई अघि बढाउँदै गर्दा हजुरको हिजो नेपाली काङ्ग्रेसकै अब शीर्ष नेताहरू एयरपोर्टमा पुगेको देखिँदा यो मिल्ने छाँटकाँट म देख्दिनँ दि, छिटै चाहिँ यो केही समय लाग्नेछ, काङ्ग्रेसले सङ्घर्ष गर्नेछ काङ्ग्रेस भनेर फेरि रिइस्ट्याब्लिस हुनलाई। जस्तै शेखर कोइराला जस्तो शीर्ष नेता पनि एयरपोर्ट पुगेर उहाँलाई स्वागत गरेको देखियो, लगायत ठुलो शीर्ष नेताहरू पुग्नु भएको देखियो एयरपोर्टमा। त्यो कुराले चाहिँ सङ्घर्ष देखिन्छ काङ्ग्रेसको राजनीतिक भविष्य। यद्यपि हामी निहालिरहन्छौँ यहाँहरूलाई, तलमाथि गरेको खण्डमा यसरी नै आएर बिहान बिहान हजुरलाई आफ्नो पर्सनल धारणाहरू राख्ने नै छौँ। र यो भन्दा भन्दै अब it's time to move on to अर्को जल्दो बल्दो जी। अब अहिलेको जल्दो बल्दो अर्को हट एन्ड ह्यापनिङ चाहिँ के रहेको छ भन्दा किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ। उहाँको चाहिँ पत्रकारितालाई लिएर सँगसँगै गोपनीयता भङ्ग गरिदिनु भएको भनेर उहाँको एआई इमेजलाई लिएर चाहिँ सिआइबीले उहाँलाई अरेस्ट गरेर ललितपुरको अदालतमा उपस्थित पनि गराइएको थियो। तपाईँलाई अब यो पत्रकारिता कुरा गर्दै गर्दा एकदम एउटा लेम्यान भनौँ न, एउटा सामान्य नागरिकको हिसाबले चाहिँ के सोध्न मन लाग्छ भन्दाखेरि मैले चाहिँ धेरै जस्तो क्लिक बेटवाला न्युज धेरै देख्छु। इन्टेन्सन is to TRP बढाउने देखिन्छ, अरूलाई त्यो न्युजबाट पैसा कमाउने, अरूलाई कसैको आइडेन्टिटीमा आँच पुर्याउने, अरूलाई कुनै पर्टिकुलर सङ्घ संस्थामा भनौँ न एउटा ब्रान्डिङलाई असर पर्ने गरेर न्युजहरू हालिरहेको देख्छु। तपाईँलाई भनौँ न कस्तो चलिरहेछ जस्तो लाग्छ तपाईँलाई नेपाली पत्रकारिता सिन्स हामी त यही वरिपरि छौँ अहिले, हजुरलाई चाहिँ पर्सनल्ली कस्तो लागिरहेछ पर्सनल्ली?
सो नेपाली पत्रकारिताको कुरा गर्नुपर्दाखेरि र किशोर श्रेष्ठको कुरा गर्नुपर्दाखेरि हामीले पत्रकार किशोर श्रेष्ठलाई जनआस्थाका सम्पादक, सहसम्पादक, सम्पादकको रूपमा उहाँलाई हामीले चिन्छौँ र पहिला उहाँ पूर्व प्रेस काउन्सिलका अध्यक्ष पनि हुनुहुन्थ्यो होइन। उहाँको कुरालाई लिएर अथवा यो जुन पत्रिका छ त्यो कुरालाई लिएर धेरैचोटि वाद विवाद र धेरैचोटि कुराकानीहरू भएको होइन।
हो,
जनआस्थाले सधैँभरि रिसर्चको आधारमा न्युजहरू दिन्छ भन्ने एकतिर छन् भने अर्कोतिर कस्तो भन्दाखेरि उहाँले चाहिँ मान्छेको पर्सनल लाइफलाई नै एकदम
रिसर्च पुगेन, डेटा पुगेन।
उथलपुथल गर्ने खाले समाचारहरू उहाँले छाप्छ भन्ने खाले कुराहरू पनि भइ नै रहेका थिए। र यसै बेसमा अब लास्ट टाइम एकजना सांसद र उहाँसँग सम्बन्धित एकजना लेडी को न्युजलाई उहाँहरूले छापिसकेपछि यी चिजहरू चाहिँ डेभलप भएको हो होइन।
हजुर, हो,
र यो हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि यही पत्रिकाका कारणले गर्दा कति मान्छेले आफ्नो पर्सनल इमेजलाई बिग्रेको पनि पाएका छन् भने कति मान्छेले आत्महत्या पनि गरेको थियो होइन। सो यी सबै चिजहरूलाई हेर्ने हो भने र त्यतिखेरको श्रीषा कार्कीले आफ्नो आत्महत्या गर्यो, त्यतिखेर हत्या नै भनेर भनिन्छ होइन।
त्योदेखि अब अहिले हामीले त्यो युट्युबदेखि लिएर विभिन्न डिजिटल मिडियामा देखिने ती समाचारहरूलाई सरसर्ती हेर्ने हो भने हामी कतातिर गइरहेको छौँ भनेर हामीले एकदमै केयरफुल्ली हेर्नुपर्ने आवश्यकता छ। र तिमीले गरेको क्वेसनमा म के भन्न चाहन्छु भने पत्रकार भनेर भनिसकेपछि र पत्रकारिता भनेर भनिसकेपछि सजिलो विषयवस्तु चाहिँ पक्कै पनि होइन, होइन?
होइन,
एकदमै आफूले ओनरसिप लिनुपर्ने, आफूले रिसर्च गर्नुपर्ने, आफूले सो अध्ययन गर्नुपर्ने यो फिल्ड हो क्या, होइन?
हजुर
हामीले किताबमा अथवा हामीले सर्टिफिकेटमा मात्र नभएर डे टु डे डेली लाइफमा पनि हामीले what is रङ र what is right, होइन, यो कहाँबाट तिमी कहाँबाट आइरहेछौ र तिमीले कसरी बोलिरहेछौ भन्ने कुरा हामीले सधैँभरि टेक केयर गर्नुपर्ने आवश्यकता छ, होइन?
हजुर,
र पत्रकार र पत्रकारीको कुरा गर्ने हो भने पहिला पहिला अब तिमीहरू त धेरै नै, तिमीहरू त जन्मिया थियो कि थिएन होला, होइन? अब हिजो आजको कुरा भन्ने एउटा सिरियल आउँथ्यो, होइन?
सिरियल हजुर,
सन्तोष पन्तले त्यो निर्देशन गर्नुहुन्थ्यो, होइन? त्यहाँ पनि हामी पनि केटाकेटी नै थियौँ। त्यहाँ पनि त्यो पत्रकारको एउटा मान्छे साथी छ, मेरो साथी चाहिँ पत्रकार छ, मेरो मामा पत्रकार छ भन्ने बित्तिकै अर्को मान्छे डराउने, अर्को मान्छे अलिकति अलिकति अक्वर्ड फिल गर्ने त्यस्तो खाले सिनहरू चाहिँ देखाइन्थ्यो, होइन?
हो
भनेपछि चाहिँ यसको यो पत्रकारको र पत्रकारिताको महिमा कति छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ, होइन? र त्यो महिमामा टेकेर हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ कि।
हजुर
अहिलेको सिचुएसनमा चाहिँ के भने एउटा फोन र बोल्न अलिकति जान्यो भने सबैजना पत्रकार, होइन?
हजुर,
इन्भेस्टिगेसन भनेपछि तिम्रो पर्सनल लाइफ र प्रोफेसनल लाइफ भनेकै छैन, होइन?
छैन हजुर,
अब पत्रकारितामा डुज र डन डुज भनेको पढ्नुपर्छ नै, होइन? र त्यसलाई प्र्याक्टिस गर्नुपर्छ नै। हामीले चाहिँ त्यो प्र्याक्टिस गर्दैनौँ कि तिमीले अघि भने जस्तै भाइरल बन्ने अनि ट्रेन्डिङमा आउने, एल्गोरिदमले एकदम पक्रिन्छ भनेर हामीले जे पनि कुरा पर्सनल जे पनि कुरालाई हामीले पत्रकारिताको आधारमा हामीले राखिदिन्छौँ क्या।
हजुर हो हजुर हजुर। त्यो जस्तै अझै हजुरले यही कुरा चाहिँ फेसबुक मोनिटाइजेसन भएदेखि हाम्रो अब घर घरमा तिन चारजना पत्रकारिता गर्न थालिसक्नुभयो, यानि कि भ्युजको लागि र पैसा डलर आउँछ भनेर चाहिँ उहाँहरूले जे पनि पोस्ट गर्न थालिसक्नु भयो। ल यही पत्रकारितालाई कनेक्ट गर्दै गर्दा अब मलाई चाहिँ अहिलेको नयाँ सरकारले के ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ दि भन्दाखेरि, एक जो जो भनौँ न मिडिया हाउस चलाइरहनु भएको होला, अरू लाइक आफ्नो पर्सनल युट्युब होला, पर्सनल फेसबुकमा जसको लार्ज एमाउन्ट अफ फलोवर्स छ, उहाँहरूले हाल्ने कन्टेन्ट चाहिँ अथोराइज सोर्सबाट आएको छ कि छैन, यदि छैन भने चाहिँ उहाँहरूलाई कानुनी दायरामा ल्याएर आइन्दा गर्न नपाइने खालको रुल्स, अनि एकचोटि वार्निङ, दुईचोटि वार्निङ, तिनचोटि वार्निङ, तर एउटा टाइममा चाहिँ it is not tolerable भनेर चाहिँ उहाँहरूको मिडिया बन्द गर्ने हो कि उहाँलाई कानुन अनुसार चाहिँ कारबाही गर्न जरुरी छ। होइन भने इन्फर्मेसन फ्लडेड भयो, कुन चाहिँ सोर्सलाई अथेन्टिक मान्ने, कुन चाहिँ सोर्सलाई नमान्ने भन्ने चाहिँ हामी जनताहरू कन्फ्युजनमा पर्नुभएको छ। यसका साथसाथै मान्छेको प्राइभेसीलाई ब्रिच गरिरहेको देख्दा चाहिँ मैले यो कन्सर्न पहिला पनि उठाएको थिएँ। जस्तै भ्लगरहरू हुनुहुन्छ, तपाईँहरू भ्लगिङ गर्नुहोस्, पैसा कमाउनुहोस्, प्रब्लम छैन हामीलाई, तर मान्छेको प्राइभेसी ब्रिच नगरिदिनु होला। हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा तपाईँहरू भ्लगिङ गर्दै हुनुहुन्छ, स्कुल जोनमा बच्चाहरूको अनुहार फेसबुकमा युट्युबमा देखाइरहनु भएको छ, गाउँ गाउँमा अलिकति शिक्षाबाट वञ्चित हुनुभएको समुदायको भिडियो खिचेर तपाईँहरू पैसा कमाउँदै हुनुहुन्छ, उहाँहरूको पर्मिसन बिना त्यो पोस्ट गर्दै हुनुहुन्छ। त्यो कुराले भोलि उहाँहरूलाई सामाजिक रूपमा असर पर्ने देखिन्छ। कति आफ्नो गोपनीयता चाहनुहुन्छ, सबै मानिसलाई अनुहार देखाएर फेमस हुन मन लाग्दैन दि। यो कुरा चाहिँ फेसबुक चलाउने, सोसल मिडिया चलाउने, टिकटक, युट्युब जहाँ जहाँबाट जसरी आफ्नो कन्टेन्ट हाल्दै हुनुहुन्छ, प्राइभेसीलाई चाहिँ प्लिज मध्यनजर गरिदिनु होला। यही प्राइभेसीलाई लिएर वरिष्ठ पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ। तपाईँहरू पनि प्लिज सचेत रहनु होला यो कुरालाई लिएर। यदि आइडिया छैन नेपालको कानुनले के भन्छ भनेर चाहिँ कानुनी सल्लाह लिनु होला। युट्युब चलाउँदै हुनुहुन्छ, युट्युब पत्रकारिता गर्दै हुनुहुन्छ, फेसबुक पत्रकारिता गर्दै हुनुहुन्छ भने चाहिँ कानुनी सल्लाह लिएर के गर्नुहुन्छ के गर्नु हुँदैन, द्रीले भने जस्तो डुज एन्ड don't डुजलाई चाहिँ ध्यान दिएर मात्रै कन्टेन्ट अपलोड गर्नु होला। यति भन्दै दिएँ।
अब नेपालको संविधान 2075 ले पनि यस्तो खाले कुराहरू चाहिँ भनेको छ क्या, कोही पनि महिला, बालबालिका अथवा जो चाहिँ प्राइभेट सेक्टरमा प्राइभेटली बस्न चाहन्छ तिनीहरूको चाहिँ फेसलाई रिभिल गर्न मिल्दैन, तिनीहरूको कुराहरूलाई चाहिँ अगाडि बढाउन मिल्दैन भनेर भनिएको भए तापनि मान्छेहरूले ती चिजहरूलाई चाहिँ इग्नोर गरेको छ, होइन?
हो हजुर हो
सो नेपाल सरकारले अब आगामी सरकार जसले चलाइरहेको छ उहाँहरूले चाहिँ यस विषयमा ध्यान दिनुहुनेछ र हामी आज नागरिक पनि आज पत्रकार भनेर जसले सो कल पत्रकारिता गरिरहनु भएको छ उहाँले पनि यसबारेमा ध्यान दिनुहुन्छ भनेर भन्ने विश्वास सँगसँगै अहिले द फ्याफ सोमा छोटो ब्रेकको बेला भएको छ।
Welcome back after this short commercial break. आज शुक्रबारका दिन हामीसँग विभिन्न सेगमेन्ट रहेका छन्। यही सेगमेन्टलाई निरन्तरता दिँदै सृजना दी, what do we have?
हजुर, the फ्याब सो यहाँहरू हेरिरहनु भएको छ हिमालयन टेलिभिजनमा। अन्त किन हेर्ने, किनभने यही फ्याब सोभित्र थुप्रै कुराहरू रहेका छन् र यी कुराहरूलाई यहाँ समक्ष प्रस्तुत गर्ने क्रममा अहिले प्रिन्स शाह हामीसँग हुनुहुन्छ र स्पिक अफ नेपालको बोल्छ नेपाल लिएर नेपालले के बोलिरहेको छ त हेरौँ त, प्रिन्सबाट सुनौँ होला। Prince, over to you.
Thank you so much Srijana di. Good morning Ayush, नमस्ते सबैजनालाई।
Good morning.
आज चाहिँ हामीले बोल्छ नेपाल, स्पिक अप नेपाल प्रेजेन्ट्स बोल्छ नेपाल सेगमेन्टमा आज हामीले एयर पल्युसनको बारेमा आज हामीले कुरा गर्नेवाला छौँ। नमस्ते दर्शकहरू, फेरि पनि let's start. आजको हाम्रो डिस्कसन एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सबभन्दा सुरुमै I would like to say, see, म चाहिँ I don't smoke, म चुरोट खाँदिनँ। हामी मध्ये धेरैजनाले चुरोट खाँदैनौँ होला, किनकि हामीलाई थाहा छ, बच्चाबाट हामीले पढेका छौँ, सुनेका छौँ कि चुरोट खायो भने चाहिँ हाम्रो फोक्सोलाई असर हुन्छ, our lungs get damage भनेर। तर I will tell you something very disturbing. हामीले चाहिँ काठमाडौँमा सास फेरे बापत मात्रै, सास फेरेपछि जति हामीले चुरोट खाएर जति हाम्रो लङ्स डिस्टर्ब हुन्छ, जति त्यसले ड्यामेज हुन्छ, त्योभन्दा धेरै नै हामीले चाहिँ सास फेरेर मात्रै हाम्रो लङ्स चाहिँ त्यसरी ड्यामेज भइरहेको चाहिँ हामीले भइरहेको हुन्छ। र यो कुरा चाहिँ यसमा चाहिँ हामीले रिसेन्टली कति धेरै स्टडिजहरूले गर्दाखेरि कति धेरै उहरूमा चाहिँ हामीले देखिरहेका हुन्छौँ। र एकदमै सिरियस कुरा चाहिँ एयर पोल्युसनको के छ भने we don't see it, हामीले यसलाई देख्दैनौँ, तर it kips happening. अनि अझ काठमाडौँमा air pollution is nothing new. हामीले त यसलाई it's like normal to us. Every day बिहान उठ्यो, हामीले एकदमै धुम्म देख्छौँ यसलाई, अनि त्यसपछि बाहिर निस्क्यो, आँखा पोल्ने, घाँटी खसखस हुने, त्यसपछि हामीले हाम्रो फोनबाट AQI check गर्छौँ, अनि 200, 300, 350 पनि पुगिरहेको हुन्छ। अनि त्यसपछि we feel like okay, 300 पुगेछ आज AQI, आज चाहिँ काठमाडौँ एकदमै धेरै पल्युटेड रहेछ भन्छौँ। So we have made it so normal air पल्युसनलाई। अनि यहीँनिर नै एकदमै स्केरी हुन्छ कुराहरू चाहिँ, किनकि एयर पल्युसन is never एउटा नर्मल कुराहरू। यसलाई चाहिँ हामीले कतिको सिरियस रहेछ, किन फेटल रहेछ भन्ने कुरा चाहिँ आजको हामीले डिस्कसनमा आज हामीले डिस्कस गर्नेवाला छौँ।
Wow.
So
Very, it sounds कस्तो सामान्य कुरा नि त हामी जनतालाई उसले भने जस्तो यो त डेली लाइफ बन्यो हाम्रो, बिहान उठ्ने हिँड्ने, तर धुम्म छ आज यस्तै छ, मास्क एउटा चाहिँ लगाइदिउँ भन्ने खालको छ।
Yes.
म यो विषयमा जस धेरैचोटि सृजना दी यही टेलिभिजनमा पनि मैले के भन्ने गर्थेँ भन्दाखेरि प्रदूषण काठमाडौँमा जसरी भइरहेछ त्यो त लाइफस्टाइल बन्यो, तर अब के भयो गाउँ त स्वच्छ थियो नि, अब गाउँमा के भयो भन्दाखेरि डोजर चलाइदिएर तपाईँको प्लटिङ गरिदिएर जस्तै कन्स्ट्रक्सन गर्दै गर्दा सामाजिक हिसाबमा मानिसलाई असर त पारिदिनु भएन नि त।
Yes.
देश विकास गर्दै हुनुहुन्छ, अहिलेको नयाँ मन्त्रीहरू हुनुहुन्छ, you're educated young blood like me, I think बुझ्नुहुन्छ होला यो कुराहरू। हामीले यहाँबाट चिच्याउँदाखेरि चाहिँ तपाईँहरू रोड बनाउँदै गर्दाखेरि जुन तपाईँहरूले त्यो ब्लोवर लगाएर धुलो उडाउनुहुन्छ नि, म आफ्नो ठाउँमा कति भन्ने समवेयर अराउन्ड 10 वर्ष धुलोको पीडित भएँ म र म लगायत त्यहाँ बस्ने क्षेत्रमा। मैले यो विषयमा मेरो छातीको लेख्छ फोक्सोको क्षतिपूर्ति कसले तिर्ने, भोलि मेरो फोक्सोको क्यान्सर भयो लाइक फोक्सो ड्यामेज हुन पुग्यो भनेको म त यङ होला, फर टाइम त नदेखिला, तर एउटा उमेर पुगिसकेकोहरूलाई त आस्थामा जस्तो रोगले लङ्स क्यान्सर नै देखिने यो चाहिँ इट्स कस्तो युज टु बनाइयो दि. अब हामीले चाहिँ यो यसको विद्रोह गर्न जरुरी छ। जसरी हामीले करप्सनलाई लिएर विद्रोह गऱ्यौँ एउटा टाइम, अब हामी करप्सनबाट अलिकति फ्री भयौँ नि त।
Yes.
अब यो एनर्जी चाहिँ सायद स्पिकअप नेपालले जुन लिएर आउनुभयो नि, अब विद्रोह, we are with you Speak Up Nepal, please let's विद्रोह सुरु गर्नुपर्छ अब the.
Thank you.
What do think?
so हामीले एयर पल्युसनलाई चाहिँ नर्मलाइज गरिदियौँ के होइन, एउटा मास्क लगायौँ त्यसलाई हामीले नर्मलाइज गरिदियौँ होइन।
Yes.
र यस्तै हो, बाटो बन्दैछ अथवा यो हुँदैछ त्यो हुँदैछ, बाटो खन्दैछ, घर बन्दैछ होइन। एयर पल्युसनलाई चाहिँ हामीले एकदमै नर्मलाइज गरेको जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। र त्यसमा बोल्नुपर्छ र बोल्छ नेपालले बोलिरहेको अवस्था रहेको छ भने हामी पनि साथ नै छौँ। र यसलाई मिनिमाइज गर्ने ड्युटी अनि रेस्पोन्सिबिलिटी हामी आफ्नै पनि हो क्या।
Yes.
होइन, हामी आफैले पनि हाम्रो भेहिकल्सहरू कस्तो अवस्थामा रहेको छ भनेर टाइम टाइम एन्ड अगेन चेक गर्नुपर्ने
No doubt.
Yes.
आवश्यकता छ। र त्यस्तै गरी हामीले बनाएका ती घरहरू अथवा हामीले बनाएका ती प्लटिङहरूले चाहिँ हाम्रो लाइफमा अनि हामी सँगसँगै बाँचिरहेको अर्को जीवनमा चाहिँ कस्तो असर पारिरहेको छ भन्ने बारेमा पनि अलिकति रेस्पोन्सिबिलिटी हामी आफैले पनि लिनुपर्छ First of all.
Exactly. Yes.
हजुर,
सेकेन्ड, अनि गभर्मेन्टको सेक्टरबाट हामीले ट्याक्सको कुराहरू यति धेरै गर्छौँ हेर, होइन, हामीले तिमीले कमाएको, प्रिन्सले कमाएको, मैले कमाएको सर्टन पर्सेन्ट त ट्याक्सको रूपमा हामीले दिइरहेछौँ नि त, गभर्मेन्टलाई तिरिरहेछौँ नि त।
Yes. Yes.
त्यो ट्याक्स उहाँहरूको तलब खानको लागि तिरेको ट्याक्स होइन, त्यो ट्याक्स भनेको हामीले यी सबै सेवा सुविधा लिनुको लागि हो नि त।
Yes. We also pay pollution tax नि,
होइन, हामीले
अफकोर्स,
होइन?
पल्युसन ट्याक्स हामीले गाडीको चलाएको खण्डमा हामीले पल्युसन ट्याक्स एनुअली तिरेर हुन्छौँ होइन।
एक्ज्याक्टली त्यही।
त्यसबाट हामीले गुड्ने बाटोहरू बने कि बनेनन् त, कतिखेर बने त? अनि फेरि नेपालको एउटा विडम्बना र नेपाल एउटा कस्तो भन्दाखेरि सनराइज हुने बित्तिकै राइज हुन्छ, सनसेट हुने बित्तिकै सेट हुन्छ क्या। हामी आफै पनि अनि चराको देश क्या हाम्रो,
Yes. Exactly. Yes.
हजुर,
हामी आफै पनि चरा हो कि फेरि राति हुने बित्तिकै सुतिहाल्नुपर्छ, बिहान हुने बित्तिकै उठिहाल्नुपर्छ। अनि बन्ने बनाउने त्यो डेभलपमेन्ट पनि जब हामी वर्किङ स्पेसमा, वर्किङ फेजमा र स्पिडमा हुन्छौँ नि, बाटो पनि त्यही बेला बन्छ,
त्यति बेलामा भन्छ।
Yes.
नहर पनि त्यही बेला खन्छ, सबै कुरा त्यही बेला हुन्छ क्या।
Exactly.
So त्यसले गर्दाखेरि पनि हामीलाई डाइरेक्ट इम्प्याक्ट चाहिँ परेको हो कि र धेरै इम्प्याक्ट परेको हो कि भन्ने चाहिँ मेरो पर्सनल चाहिँ विचार हो क्या।
हजुर, 100% we agree with you.
True, make sense. अनि अघि हामीले चाहिँ बाटोको धुलोको कुराहरू गऱ्यौँ। सो यसमा चाहिँ काठमाडौँमा चाहिँ अब कस्तो खालको धुलोहरू अथवा कस्तो खालको चाहिँ पल्युटेन्ट्सहरू छ भनेर पनि हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला चाहिँ अब धुलो त एउटा वान अफ the factor भयो, तर त्यो सँगसँगै हाम्रो जियोग्राफी पनि, काठमाडौँको भौगोलिक बनावट पनि यस्तो खालको छ कि जहाँनिर चाहिँ हामीले एउटा च्यालेन्ज चाहिँ फेस गर्नु परिरहेको हुन्छ पल्युसनको उसमा चाहिँ। तर त्यो सँगसँगै one of the major pollutant भनेको गाडीबाट निस्किने कालो धुवा पनि हो कि। सो यसलाई चाहिँ अब कसरी कालो धुवाले चाहिँ कसरी अफेक्ट गर्छ हामीलाई भन्दाखेरि अब सुन्दा एकदमै टेक्निकल सुनिन्छ, हामीले सुनिरहेको टर्म चाहिँ PM 2.5 भन्छौँ हामीले। सो PM 2.5 भनेर सुन्दा टेक्निकल सुने तापनि यसलाई चाहिँ लेम्यान टर्मबाट बुझ्ने हो भने चाहिँ एउटा सानो पार्टिकल, कालो धुवाबाट निस्किने एउटा सानो एउटा पार्टिकल चाहिँ जुन चाहिँ हाम्रो एकदमै एकदमै सानो हुन्छ, त्यसले हामीले आँखाले नदेख्ने र हाम्रो कपालको मोटाइभन्दा पनि एकदमै सानो हुने भएकोले मजाले नै हाम्रो लङ्ससम्म, नाकको थ्रुबाट चाहिँ लङ्ससम्म चाहिँ त्यो पुगेर चाहिँ भनौँ न त्यसले एकदमै क्रिटिकल हेल्थ कन्डिसन्सहरू पनि त्यसले चाहिँ ट्रिगर गरिरहेको हुन्छ। जस्तै युजली हामीले चाहिँ एयर पोल्युसन भन्ने बित्तिकै फोक्सो मात्रै बुझिरहेका हुन्छौँ, तर फोक्सो सँगसँगै सिओपिडी भन्छ, त्यसै गरी सास के अरे रेस्पिरेसनको कुराहरू, त्यो सँगसँगै मुटु रोग, एकदमै क्रिटिकल मुटु रोग पनि यसले चाहिँ ट्रिगर गरिरहेको हुन्छ। अझ स्ट्याट्स वाइज हेर्ने हो भने त नेपालमा हरेक वर्ष nearly 30,000 to 40,000 people they die because of the airborne diseases every single year. अनि अझ यसलाई वर्स गर्नको लागि अर्को स्ट्याट्स चाहिँ के छ भने हामीले चाहिँ हाम्रो life expectancy is getting reduced by 3देखि 4 years in average नेपालमा। त्यो भनेको 4 दिन होइन, 4 हप्ता पनि होइन, 4 महिना पनि होइन, it's 4 years के। अनि that's establish यसलाई चाहिँ कति चाहिँ सिरियस कुरा हो र कस्तो कुरासँग चाहिँ हामी डिल गर्दैछौँ विदाउट इभन सिइङ it भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ प्रुभ हुन्छ। या
हजुर, माननीय सुनिल शर्माज्यू, अहिलेको एकदम यङ एनर्जेटिक मिनिस्टर,
सुनिल लम्साल।
गाउँ नै सारिदिउँ भन्ने स्टेटमेन्ट भन्दा पनि अब गाउँमा भएको धुलो चाहिँ सारिदिउँ भन्ने स्टेटमेन्ट हजुरहरूको मुखार बिन्दुबाट सुन्न पाइयोस्। स्पिक अप नेपाल, यो विद्रोह चाहिँ we need to start.
Sure.
म त एकदमै इन्टेन्सली भिक्टिम क्या ती। कन्स्ट्रक्सन भइरहेछ, देश बन्दैछ, जस्तै बाहिर बसेर आइयो, एउटा अनुभव लियो नि त, कन्स्ट्रक्सन हुँदा पनि त्यो धुलोलाई सकेको मिनिमाइज गरेर वरिपरि समाजमा असर नपरोस् त्यो धुलोले, अथवा पिच हुँदैछ भने पिचमा युज हुने मटेरियलले कसैको लङ्समा, हेल्थमा, आँखामा I mean असर नहोस् भनेर यति मिनिमाइज गरेर प्रायोरिटी चाहिँ पब्लिकको हेल्थ एन्ड सेफ्टी नै छ उहाँ कन्स्ट्रक्सन डेभलपमेन्ट हुँदा पनि, त्यो तपाईँले पनि एक्सपिरियन्स गर्नुभएको छ। तर यहाँ त यति लापरवाही छ कि एभ्री डे बाइक डुब्ने खाल्डोमा बाइक हाल्दै मान्छेले यात्रा गरिरहनु परिरहेको खण्डमा अनि माननीय ज्यूहरूको, अहिलेको नयाँ सांसदज्यूहरूको स्टेटमेन्ट सुन्दै गर्दा चाहिँ still we are hopeful with you, यो कुरामा चाहिँ प्रायोरिटी दिनु
Yes.
होइन, नेपाल अब डेभलपिङ कन्ट्री हो होइन, हामी जन्मिन अगाडिदेखि नै डेभलपिङ हो, अहिलेसम्म डेभलप भइरहेको डेभलपिङ कन्ट्री हो होइन।
होला।
सो जेनेरेसन फरक भयो, सिचुएसन फरक भयो, डिकेड एन्ड डिकेड चेन्जेस हुँदै गइरहेको छ।
Yes.
तर नेपाल कहिले डेभलप हुने त? हाम्रो माइन्डसेटलाई नै चेन्ज गर्नुपर्ने आवश्यकता छ कि होइन।
Yes.
गभर्मेन्टमा जो बस्छ, पोलिसी लेभलमा जो जो बस्छ, उहाँहरूको माइन्डसेटलाई हामीले चेन्ज गर्नु पर्ने आवश्यकता छ कि। हामीले जे पनि कुरालाई भइहाल्छ नि, एकछिनमा हो, ठिकै छ नि त भन्ने खाले एटिट्युड र त्यो सोचलाई।
Yes.
एटिट्युड चाहिँ हाबी भयो क्या। करप्सनको तिमीले कुरा गर्यौ, करप्सन मिनिमाइज भएको सायद कता कता होला, तर त्यो मिनिमाइज भइसकेको अवस्था छैन होइन। जो जो पोजिसनमा बस्नु भएको छ उहाँहरूलाई पनि हामीले एकचोटि ढकढकाउनु पर्ने आवश्यकता छ एकातिर भने यो पल्युसनको विषयलाई लिएर पनि हामीले सिरियसली कुरा गर्नुपर्ने आवश्यकता छ कि।
Yes.
तिमीले भने जस्तो कतिको लङ्सको समस्या भएको होला, कसैलाई आस्थमा भएको होला, र अरूभन्दा पनि त्यो राष्ट्र सेवामा बस्ने त्यो ट्राफिक प्रहरीहरूलाई नै एकचोटि हेर न त होइन, उहाँहरूको लाइफस्टाइल, उहाँहरूले हो भोलिको दिनमा आफ्नो काम सकाएपछि, आफ्नो सर्भिस सकाएपछि उहाँले पाउनुहुन्छ पेन्सन, तर त्यो पाएको पेन्सनले उहाँहरूको ट्रिटमेन्ट गर्नलाई पुग्छ होला त होइन।
पुग्दैन।
त्यस्तै गरी हामीले पनि वृद्ध भत्ता एउटा अवस्थामा पाउँछौँ, त्यो पाएको वृद्ध भत्ताले हाम्रो ट्रिटमेन्ट गर्नलाई पुग्छ होला त?
Yes.
गभर्मेन्टले त्यहाँनिर कतिखेर काम गर्ने त होइन?
हजुर।
अहिले गाउँ सारिदिने, अहिले एयरपोर्ट बनाउने, यी कुराहरू त भइरहेका छन्। त्यो साँच्चीकै भन्ने हो भने राम्रो कुरा होला होइन, तर भइरहेको चिजलाई पहिला नर्चर गरौँ, भइरहेको चिजलाई अलि राम्रो गरौँ भन्ने चाहिँ हाम्रो विचार हो होइन।
True. It makes sense.
र स्पिक अप नेपाललाई हाम्रो पनि साथ छ र हामीले पनि गर्नुपर्ने ठाउँमा सहयोग अवश्य पनि गरौँला। यति भन्दै प्रिन्स, अब हामी लाग्छौँ ब्रेकतर्फ है।
Sure. Thank you so much.
So the फ्याब सोमा अहिले छोटो ब्रेकको बेला भएको छ।
Welcome back after this summer short commercial break. आज हामीसँग निकै नै इन्ट्रेस्टिङ गेस्ट उपस्थित हुनु भइसकेको छ। सृजना दी, आज अलिकति भाषालाई लिएर चाहिँ थोरै, सधैँ नेपाली भाषा अलिक हामी मिश्रित भाषामा कुरा गर्ने थियौँ, तर टुडे चाहिँ will speak English with our guest.
हजुर।
For now Srijana di,
हजुर, द फ्याब सो यहाँले हेरिरहनु भएको छ हिमालयन टेलिभिजनमा र टेलिभिजनमा रहेको यो प्रोग्राममा हामीले थुप्रै कुराकानी गरिसकेका छौँ भने अब हाम्रो अहिले बेला भएको छ हाम्रो अतिथिको र उहाँसँग कुरा गर्नुभन्दा अगाडि उहाँबाट तयार पारेको एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ होला। उहाँलाई सरसर्ती हामीले बुझ्नु पर्दाखेरि उहाँ चाहिँ सोसियल अन्टरप्रेनर भनेर हामीले भन्न चाहन्छौँ र उहाँले विगत 22 वर्षदेखि नेपालमा बसेर विभिन्न कामहरू गरिरहनु भएको छ र उहाँसँग कुरा गर्नुभन्दा अगाडि आउनुहोस् एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ होला।
हाम्रो आजको अतिथि हुनुहुन्छ बिर्गिट लिनहार्ट ग्यावली। अस्ट्रेलियामा जन्मिएर विगत 22 वर्षदेखि नेपाललाई आफ्नो कर्मथलो बनाउनु भएकी बिर्गिट ग्रामीण विकास विशेषज्ञ, सामाजिक उद्यमी र पर्यावरण अनुकूल जीवनशैलीको अभियन्ता हुनुहुन्छ। उहाँले नेपालका ग्रामीण किसानहरूलाई दिगो बजारसँग जोड्न र समुदायलाई आत्मनिर्भर बनाउने काममा आफ्नो यात्रा समर्पित गर्नुभएको छ। नेपालमा उहाँको यो लामो अनुभव र यहाँको दिगो विकासका सम्भावना बारेमा एउटा रोचक छलफलका लागि उहाँ आज हामीसँग जोडिँदै हुनुहुन्छ। हाम्रो कार्यक्रममा उनलाई स्वागत छ।
welcome to the show.
Welcome to our show.
Good morning. Thank you for having me. I'm really happy to be here.
I'd like to jump into a straightforward question with due respect. So you've been here in Nepal for more than 24 years, or like it's counting on. So why not Australia? Why Nepal?
Austria. I'm from Austria in Europe.
I'm so sorry. Why from Austria?
And actually, that was all very unplanned. I didn't know I will stay for so long and my focus of life will be Nepal. So when I came the first time in 2003, I just had one small backpack and I came for work.
Okay.
My background is a tourism professional from the development background.
Okay.
And I'm very honest, I didn't know too much about Nepal, but the project that was offered to me was very interesting. And I thought, why not trying it out? And the first day I stepped out of that plane and landed in Nepal and changed my whole life. I don't know what it was, but I felt like I arrived.
Okay.
And I was amazed by the hospitality of the Nepalese people. And I couldn't explain, but I felt this feeling of comfort, of being at peace. And from that 1 year, I'm still here. Now it's 23 years, and I have no intention to leave. This is my new home.
So it's been 23 years you living in Nepal.
Yes, yes.
So is there any different you experience back then and now?
Yes, back then I felt like I was a visitor, I was a guest. Now I feel like I'm part of it, even though I'm foreigner, even though I'm coming from Austria. But I'm very much integrated and I don't have the feeling I don't belong here. This is my home. This is where I raised my daughter. This is where I have my husband. This is where I have my business. So I feel I arrived.
Wow, thank you for loving Nepal anyway. With this, you have many ventures in your life. Your journeys are different, very diverse. Among them, what you have been doing since long, as far as I know, is you've been connecting rural farmers to fair markets. What actually made you to do this?
Well, there are two reasons. One is I'm coming from a very vivid coffee culture. So since I'm 14, I'm drinking coffee.
Okay.
It's part of Austrian hospitality to have a cup of coffee in the afternoon, have a bake, socialize with your friends and family. So in Nepal, at that time, coffee was not a topic. Most of the people still drink chia, and there was some Nescoffee, but that was it.
Yep.
So I missed that part because I grew up with it, so I love it. The other thing is I observed in Nepal, I see all these amazing skills, the craftsmanship, the materials. But many people always tell me, you know, you're so lucky you're from outside. I would also like to go outside. Everything is better outside. And that made me think, and I thought, why? Why is that? Why can't Nepalis see everything the same way I see? I see everywhere opportunities and some magic and so many things you can create. Why is it that so many Nepalis don't see that and see everything outside as better?
Okay.
Yeah, obviously the coffee making is an art we can see, and coffee drinking culture is developing right now.
So,
And the coffee farmers are also doing very good. And we can see the some sort of coffee machine out here. Can you please explain that coffee machine?
Yes, this is a little brew station for manual pouring. It's all made in Nepal. This is mango wood, which is the most sustainable wood, because if you cut a mango tree, you only cut it, it doesn't give any more fruits, which is the income of a farmer. So we started utilizing waste wood. This is a brass filter, and we are also creating cotton filters, which are reusable for quite a long time, minimum 6 months.
Okay.
This is a brass scoop that helps you to measure the amount of coffee you need.
Okay.
So this little brew station is all you need to make a very good cup of coffee. And it's all made in Nepal. It's all made by local artisans. It's all made out of local materials. Even the cup is made of local clay.
Okay.
But these are standards that are also very welcomed in outside Nepal, in Europe, America, everywhere. So this is how we started. Since 2012, I run Karma Coffee. It's a Kathmandu-based impact-driven enterprise. And even though coffee was not a topic at that time, I decided I can bring both worlds together. I can bring in what I really like, but I can also change a little bit or do my part to change a little bit of the perception of Nepalis that they can create amazing things and be proud of it. So this is why I started working with a lot of artisans. This is why I started working with farmers to show their faces and their stories and to show Nepalese that there is amazing coffee to drink.
Wow.
So my principle was always Nepalese first.
Wow.
The best should stay in the country before it goes outside.
I want to explore this machine more because I find this so interesting.
Yeah.
So do we need any kind of electrical sources to use this?
Interesting.
Or like it's kind of manual?
This is manual only. The only thing you need is a kettle to heat water.
Okay.
And once the water is hot, you pour it in the kettle and you give some coffee in the filter and you keep slow pouring. That is all you need.
Oh, wow.
So you don't need to have.
You don't need very fancy espresso machines. And I tell you, the flavor is really good that comes out. I believe better than with espresso machines because I'm a purist, I'm a minimalist, and good beans deserve the best method to pour.
Oh, wow.
So we have been importing lots of coffee machine out here. And as I said before, coffee culture is going up and up. So this could be a very good, things to have in.
It's a good business for Nepal.
Yeah.
It's a good business for Nepal, I believe.
It's very helpful in the villages, anywhere where you don't have regular electricity, anywhere where you don't have huge investments. If you want to start small, this is a really good idea.
Okay, how much would this cost? Let's say if I wish to buy this, how much would it cost to me?
So this has different components.
Okay.
If you just buy the frame, it's around 3,000 rupees.
Okay.
So I'm actually the wrong asking for pricing. I need my whole team with me here. But
Okay.
if you buy the whole set, including filter and scoop, it's around 6,000 rupees.
That's okay. That's a good price anyway.
Yeah, it's a fair price.
Okay. Yeah, that's a fair price. Yeah, it does what we need actually. So now you're coming back to the rural thing, the farmer thing. I hope you have traveled a lot of villages around Nepal.
Yes.
What are the challenges that you have seen through your lens in regards to Nepali farmers?
Access. The toughest part are the roads. I'm here since so long, but I couldn't really see that it improved reaching the farmers. Certain roads improved, but the coffee farms, I mean, they're in the mid-hills, so they're in an area of 800 up to 1,600. And I work with a few selected villages, they're all above 1,000, and in different districts, and all of them are very difficult to reach. It takes at least 1 day travel, be it with a plane and four-wheel or only four-wheel.
By foot?
Partly by foot. And as I spent also several times, days in the villages, I can feel the hardship, as beautiful as it is, as amazing it is to just enjoy the nature and the lifestyle of a farmer. But if you have to live there and work there every day, and you are depending on access, on weather, on materials, resources, it is not easy.
limited
So I do understand that it is not so easy to convince people to stay in the villages and farm. Having said that, there is such a huge potential, and I believe if there is certain support given to them, a lot of especially young people would change their mind and see it as an opportunity to actually go back into farming, make it more attractive and see it commercially and make good money. The potential is there.
That would help.
Yeah, the village life is very beautiful on Facebook and on social media.
Yes.
And as you experience, it's much more different than the social media life.
Really?
But right now you are connecting farmers to the traders. So how are you working? You are like a, you know, working like a bridge. So how are you bridging those kind of things?
So on one side, we give trainings in the villages. So we realize a lot of farmers don't really know the end product. They harvest the cherries, but that's it. So coffee is a product that has many steps. Even I didn't know that because I just drank it, but I never knew how it grows. So the first time I realized there are at least 10 steps and it goes through different hands, different places where it's processed, and no one knows. So for me, it's important to teach the farmers the value of their product and also what is the value along the coffee value chain and what is the value of the end product. Most of the people don't know. No one tells them. They just discuss among themselves. From the neighbor village, they hear what they charge. They hear from Kathmandu what's selling there. But there is no transparency. There is no clear structure and everyone knows exactly where they stand.
What's happening.
So this is really important for Karma to give that information. But also we let them taste their own coffee. So we always travel with our equipment and we brew coffee, we brew their own coffee for them, which they actually, to a big part, don't know how it tastes. Normally they keep the wastage and they utilize that. Only now there is a slow shift where the awareness slowly increases and where you have also farmers being interested in having some equipment, starting brewing and starting to learn how coffee should taste. But it's a slow process. So we train, But then we also tell the stories in Kathmandu. We tell the stories for the international buyers. We believe it's a circle. Everyone should know, and there should be a connection. The buyers should know where the product comes from, and the farmers should know where the product goes.
Exactly. And the farmers should know. Exactly. Now I want to ask you something else. Since you've stayed, let's say, somewhere around 23 years, you belong, like you're born on Austria, but you gave, let's say, half of your life to Nepal. So if you had to choose between Australia and Nepal, which country would you choose?
I already chose Nepal, but having said that, it doesn't mean you give up everything
Yeah.
No, you don't have to. No, it's just a question.
else. Yes. So I chose that Nepal is the center of my life.
Okay.
And I'm very lucky that I can say I found my purpose. But having said that, I'm still in touch with my roots. I'm still traveling regular there. And my second mission, besides making sure that Nepalis can experience and enjoy what they produce themselves, my second mission is that I want to carry that outside. I want to bring that to the other countries that they can also experience it.
Yeah.
So if I say I'm living here, yes, that's true, but I will always be Austrian because I cannot change that. So I also want to utilize that knowledge and bring it to the outside world and make Nepal more visible and known outside.
Yep. Now, one more similar question. So you've traveled, like you're so closely connected to village of Nepal. So if you had to choose between village of Nepal or like city life of Nepal, what would you choose?
That's a tough question.
I know.
I'm coming from a small village myself.
Okay.
So I do enjoy nature. I need nature. With current conditions, I prefer city. If the conditions will change, maybe in some years, and it's easy accessible, I could definitely see myself to split my time.
So have you ever planned like just to do farming yourself? Have you ever planned this? Or like, is there any thought process going on on your head?
Yes. We actually, the first, when I still worked in development, I had good salary. The first thing I invested in was land in Nepal, in Begnas.
Okay.
And my dream was to set up a little experimental farm. So yes, that idea was there, still is there.
Okay.
And say never know. In a few years, I might say now it's time to move to the village. Who knows?
So after that, could you please tell us something about the Karma? Like, you said karma last time, and could you please explain what kind of work have you been doing through the Karma and with whom you are working with?
So Karma Coffee is an impact-driven enterprise, and we started in 2012. It's Kathmandu-based. And as I mentioned, I tried to combine the missing coffee culture here, the way I knew it, with giving a face and a story to the farmers and also the artisans. So that's why I started offering specialty coffee on a corridor when there was no coffee culture. At that time, there were two coffee shops. But specialty coffee was only exported. It was not really a topic in Nepal. So there was no real market. And I remember I was not sure if this will work or not, but I decided I give myself some time to try it out.
Okay.
I thought if I fail, fine, I go back to my work. If I succeed, fantastic, then I can create something meaningful. And I was lucky I succeeded. So from pouring coffee on a corridor to people who didn't know much about coffee, to now running two outlets, one in Kathmandu, one in Boudha, and to supplying to various partners, hospitality partners in Nepal, but also outside. It was a long way, not always easy, but we work now with 1,250 farmers and with 440 artisans, and the plan is to grow that more.
And I have 16 staff, full-time staff.
Wow.
And we still operate manual. We do all types of manual brewing. We also educate the people. And we have now by, I would say we have 120 products which we sell in our outlets, which are all made in Nepal.
Wow.
So it's all about the coffee and the coffee culture, like the products?
The products started because I saw all the wastage. I mentioned growing coffee involves a lot of steps, and with each step there is some byproduct, some wastage.
Oh, wow.
And when I saw that, I thought, why can't we do something with it? So I started experimenting. And for example, this little lantern.
Because of time bound, so we wanted to explore you more.
Yes.
Before we end this session, thank you for coming to our show. Maybe we'll have you on the next episode, hopefully. Anyway, before we end up, like before we say bye, thank you for inspiring, thank you for spreading awareness to our farmers out there, and thank you especially for loving Nepal and staying here for so long. I hope to see you around. With this, Srijana, it's time to end for today.
हजुर।
Thank you everyone for watching.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.